यो व्यास नगरपालिका 12 घाँसीकुवा नजिकै ऐतिहासिक आदिकवि भानुभक्त आचार्यलाई प्रेरणा दिने स्थल घाँसीकुवा नजिकै व्यास नगरपालिका 1 मुसी खोलामा यो घर सञ्चालन गर्न गइरहेको छ, मौलिक घर। बुवा यो मौलिक घरबारेमा बताइदिनुहोस् अनि अब यहाँ भाडामा दिएपछि ल बताइदिनुहोस् त।
हजुर, यो मौलिक भन्नाको अर्थ चाहिँ यो पुरानो यादलाई झल्काउने किसिमको यो हो।
हजुर।
दमौलिक भन्नाले यो दमौलीलाई पनि कभर गर्ने र यो सबै कुरा खाना सबै कुरो भाँडाहरूदेखि लिएर पुरानै पाराको ससका थाल बटुकादेखि लिएर सबै कुरा पुरानो
दमौलीलाई पनि भयो। सबै मौलिक खाना, मौलिक घर, गुन्द्री हाम्रो यो आगोमा दाउरामा पकाएको होइन।
ए अँ ल यहाँको बाबु तपाईँको परिचयसहित यो ल बताइदिनुहोस् त।
आगोमा पकाएको। ल भन्नु
नमस्कार दाइ, म सुरेश थापा।
अँ हजुर।
मैले यो सञ्चालनमा लिएर आएको 1.5 महिना जति भयो।
ए अँ
यो दमौलिक भन्नुको अर्थ त अब एउटा नाममा पनि वजन छ यसमा है।
अँ
मौलिक आमा, हाम्रो घरबेटी आमा, घरबेटी बा आमा खाना हो यहाँ अर्ग्यानिक मात्र पाइन्छ दाइ।
आमा घरबेटी आमा हुनुहुन्छ? अँ बुवा मिठो काँक्रो खुवाउनु भयो मलाई उहाँले। ए अँ
अब सिलौटोमा पिनेको होइन, मरमसलादेखि लिएर अहिले त अब व्यापक छ नि, के अरे कलर सलर अजिनामोटो हालेको भन्दा फरक के दाइ, अर्ग्यानिक यहीँको अब खाद्यान्न भनौँ, मासु उत्पादन, अब माछाहरू सबै यहीँको लोकल हो।
अँ अँ धान पनि यहीँको होला, चामल? अँ
लोकललाई प्राथमिकता दिने हिसाबले हामीले सञ्चालनमा ल्याएका छौँ। कोदोको फापरको ढेँडो, थकाली खाना, लोकल कुखुरा, माछा, खसीको आइटमहरू चाहिँ यसको प्रमुख विशेषता हो दाइ।
अँ अँ यो कति लगानीमा गर्नुभयो?
यो 35 लाख माथि छ दाइ।
35 लाख माथि।
अब यो घरलाई रिनोभेट गर्नुको साथसाथै हामीले यो अरू अरू पनि व्यवस्था गरेका छौँ।
अहिलेको युवाहरू सपना अमेरिका है, अस्ट्रेलिया, युरोपका देशहरू विकसित राष्ट्रहरूमा पुग्ने, जापानतिर पुग्ने, कोरिया पुग्ने भन्ने सपना देखिरहेको बेला तपाईँले चाहिँ गाउँमा 35 लाख लगानी गरेर यो पुरानो घरलाई सजाएर किन यस्तो गर्नुभयो?
मेरो चाहिँ वास्तविक योजना के छ भने घर गाउँमै रहेर आफन्तबाट टाढो नभइकन देशलाई पनि कुर्नुपर्छ है।
अँ अँ हो।
सबैजना विदेश गयो भने त देश कुरुवा चाहिँ को भन्दाखेरि मै मात्र हुन्छु कि जस्तो लाग्छ मलाई। मेरो माथि पनि रेस्टुरेन्ट छ एउटा, सर्भिस एन्ड प्लेजर भन्ने, त्यो चाहिँ मोडर्न तरिकाले गइरहेछ भने यो चाहिँ अब यो ट्रेडिसनल दाइ।
ए अँ अँ यो सोचे जस्तो पाहुना आएको छ कि छैन नि, यहाँ के छ?
खुसी लाग्छ दाइ, कस्तो छ भने सम्झेर उहाँ दाईहरू नै पारी गाडी राखेर नै आउनुभएको छ।
हो हो।
किनभने सबैजना विदेश छ, नेपालको वास्तविक चाहिँ जिन चाहिँ के हो भन्ने लोप भइसकेको छ।
उहाँहरू पनि फर्केर आउनु
यसलाई चाहिँ जागरण गरौँ भनेर यो गरेको छु।
अँ मैले कुरा गरिसकेँ उहाँहरूसँग।
सोचेअनुसार भइरहेछ दाइ, अब यो समय लाग्छ यसरी नै तपाईँहरूले।
अहिले यहाँ टिकटक बनाउने, भिडियो खिच्नेहरू अनि आइरहेका छन् होइन?
हजुर हजुर, एकदम एकदम एकदम
अब यो फिल्मका गीतहरू सुटिङलाई पनि यहाँ गर्नु पर्यो अब।
सुटिङ हो, त्यो नै कुरा भइरहेछ दाइ है।
अँ
अब फिल्मको सुटिङ त होइन, यो गीतको चाहिँ आइरहेछ, अब लिएर आउनुहुन्छ होला।
हो हो।
हामी टक्राउन चाहन्छौँ दाइ, यसरी नै
अब कतिको आकर्षण छन् पाहुनाहरू अहिले पछिल्लो समय यहाँ आउनलाई?
खुसीका साथ मलाई बधाई दिइरहनुहुन्छ, माया दिइरहनु भएको छ, बुवा आमाले नै साथ सपोर्ट गरिरहनु भएको छ। यो चाहिँ गर्नुपर्छ दाइ, एकअर्कालाई यहाँ नेपालमा बसेर होइन
अब यो सस्तोको कुरा अलि महँगो छ कि के छ कि सस्तो छ कि के छ?
दाइ, रिजनेबल छ, एक त अर्ग्यानिक छ दाइ होइन।
हो। अँ
अब ठिकै छ, जस नर्मल अरूले लिनुभन्दा त्यो प्राइसमा कतिपय कम पनि छ।
अँ ए
अब सबै कुरा गर्दा गर्दा सकभर कम गरेका छौँ।
अनि कतिजनाले रोजगार पाएछन् अहिले यहाँ?
हामी 6-7 जना छौँ दाइ, 7 जना जति छौँ, अझै बिस्तारै बढ्दै जाला एउटा।
7जना है, 7जना रोजगार पाएछन्। ल युवाहरू विदेशमा सपना देखेर पासपोर्ट हातमा लिएर बाहिर गइरहेको बेला तनाको यो युवाले भने चाहिँ यस्तो मौलिक घरलाई जगेर्ना गर्दै संरक्षण गर्दै यहीँ व्यवसाय गर्नुभएको छ। ल यहाँको व्यवसायको सफलता कामना गर्दछु।
धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
आउनुहोस्, एकचोटि सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् है। अब बिर्सिसकेको गाउँले जीवनलाई एकचोटि फेरि पुनर्जागरण गरौँ। लोप भइसकेको चिजहरू हामीले सजाएर राखेका छौँ होइन। बालबच्चालाईदेखि लिएर अब आफूले पनि हुर्किएको, आफूले त्यो गर्व एउटा फेरि पुनर्जागरण होस् होइन। बुवा कस्तो लागिरहेछ?
एकदम राम्रो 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 गाउँमा चाहिँ एकदम राम्रो।
हो, राम्रो छ।
सुरुको चाहिँ देखेपछि चाहिँ चिज चाहिँ यसरी बनाउनु पर्छ भनेको ट्याक्क आइहाल्ने क्या, इन्जिनियरै नचाहिने।
हो हो हो, आफैले।
मैले यहाँ यो बनाउँदाको थालनी गर्दाखेरि सुरुबाटै मैले हेरेको छु।
आफ्नै दिमागले है।
आफ्नै दिमागले क्या, कसैको कसैसँग सोधे होइन, आफ्नै दिमागले।
हो हो। आमा के छ यो छोराले चाहिँ यसरी गरेर त कस्तो लागिरह?
रमाइलो भयो नि, किन नहुने।
हो
खानु पाइएछ, बसी बसी खानु पाइए।
मजा अब अल्का बसेर हेर्न पाइएको सबै थोक सुख त्यही त हो नि, बुढाबुढीको सहारा।
हो। धन्न धन्न यो घर भत्काएर फालम फालम जस्तो त लागेको छैन।
एउटा मासिसकेको घरलाई फेरि पुनः जन्म चाहिँ पाएको छ घरले
लाथेन फालो फालो जस्तो त।
हो हो।
होइन, वास्तविक त्यसमा स्वरूपमा आइसकेको छ।
हस् है त, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद है त।
हस् दाइ, धन्यवाद दाइ।
हस् हस्, नमस्कार, हस्।